दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देशमा सुनामी ल्याउने, जादु देखाउने र पुराना अनुहारलाई बढार्ने उद्घोषसहित चुनावी मैदानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी शिथिल हुन थालेको त होइन, अहिले चौतर्फी प्रश्न छ। हुन पनि सभापतिमाथि सहकारी ठगीको दाग अझै गएको छैन भने सहकारी डट मनी वेबसाइट नै सञ्चालनमा आएको छ। ठ्याक्कै गगन थापाले आफूमाथि प्रश्न गर्नेहरूलाई जवाफ दिने गरी बनाएको मटन डट वर्ल्ड जस्तै देखिने गरी बनाइएको यो वेबसाइटमा रविका प्रमाणदेखि सहकारी ठगीका विषय श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गरिएका छन्। अर्थात् यसलाई अलिकति प्रश्न पार्ने हो भने मटन डट वर्ल्ड भर्सेस सहकारी डट मनीको स्थिति बनिरहेको छ। त्यस्तै उम्मेद्वारहरूलाई मतदाताले र्याखर्याख्ती पार्दा उपसभापति डाक्टर स्वर्णिम वाग्ले जस्ता पात्रलाई त क्रिस्चियन धर्मको पक्षधर भएको भाषा निर्माण भइरहेको छ। अर्थात् पास्टरै हो भन्ने किसिमले सामाजिक सञ्जालमा त्यो अपव्याख्या अफवाह फैलाउने स्थिति छ। त्यस्तै खगेन्द्र सुनार हुन् कि सिंहदरबार जलाउने मोरङ क्षेत्र नम्बर 2बाट रासोपाको टिकट पाएका कृष्ण कुमार कार्की, या त काठमाडौँ महानगरपालिकामा रहँदा बालेनको सेनापतिका उपमा पाएका व्यक्ति राजु पाण्डे। किन यस्ता अनुहारलाई भोट हाल्ने वा नयाँ भन्दैमा बुढो उठाए पनि जिताउनु पर्ने प्रश्न छ। त्यस्तै काठमाडौँ 2बाट उम्मेद्वार सुनिल केसी त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छोडेर रासोपाबाट उम्मेद्वार भएका व्यक्ति हुन् भने यी धेरै प्रश्न उठेकाहरू बालेन पक्षका नेताहरू छन्, जहाँ यसअघि नै पनि बालेनका तर्फबाट भाग पाएकाहरू राजनैतिक हैसियत नै नभएका व्यक्तिहरू भएको त रासोपाभित्रै पनि प्रश्न उठेकै हो। भुसको आगो सरी फैलिएको यो कुराले त्यहाँ एक किसिमको भाँडभैलो छ। यता मधेसमा देखिएका पल्टुरामहरूको बिगबिगी होस् या डाक्टर अमरेश कुमार सिंह जस्ता व्यक्तिलाई नयाँ भन्दै हिँड्नु परेको अवस्था होस्, रासोपामाथि प्रश्नको चाङ कम छैन। यी सबै परिदृश्यले रासोपा घेरिएको मात्र छैन कि रवि लामिछाने र बालेनको अनुहार मात्रै देखाएर चुनाव जित्ने आशामै धेरै उम्मेद्वार छन्। अर्थात् न राजनीतिक उनीहरूलाई ज्ञान छ, न सुझबुझ छ, न भोट जित्न सक्ने स्थिति छ। केवल लहरको भरमा उनीहरू धमिलो पानीमा माछा मार्न अगाडि आएका छन्। सामान्य राजनीतिक र रणनीतिक ज्ञान समेत नभएका उनीहरू केवल नयाँमा आएको लहरलाई क्यास गर्ने बाटोमा मात्रै छन्। यसले जता जता रवि बालेन जान्छन् त्यहाँ त हल्लाखल्ला हुन्छ, तर उनीहरू हिँडेसँगै फेरि सुनसान। अर्कातर्फ राम्रो सङ्गठन भएका दलहरू रणनीति परिवर्तन गरेर मतदातासम्म पुग्दा रविलाई न्याय चाहियो भन्दै हिँडेकाहरू समेत भोट माग्न चाहिँ तयार छैनन्। यो सन्दर्भमा कसरी घेरिँदैछ रासोपा? उनीहरूमा देखेको रणनीतिक कमजोरी र पुराना दलले देखेको सम्भावना के के हुन्? गगनको उदयले पारेको प्रभाव कस्तो? कसरी पल्टुराम र अवसरवादी रासोपालाई भारी पर्ने अवस्था बन्दैछन्? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ रासोपा घेरिएको परिदृश्यबाटै। पहिलो कुरा त रासोपालाई सहरी क्षेत्रमै सङ्कट देखिने अवस्था बन्न थालेको छ। फलत कुनै समय नो not अगेनको नाराले काठमाडौँका गल्लीहरू गुन्जायमान बनाउने रासोपाका लागि यसपटकको बाटो भने त्यति सहज देखिँदैन। गत निर्वाचनमा उपत्यकाका 15 मध्ये 5 सिट जितेर सहरमा उभार ल्याएको रासोपा अहिले आफ्नै गढ जोगाउने हम्मे हम्मे पर्ने स्थितिमा पुगेको छ। आन्तरिक विश्लेषणकै कुरा गर्ने हो भने काठमाडौँमा अघिल्लो पटक जितेका 4 सिट यसपालि 2मा खुम्चिने डरले पार्टीभित्र रेड अलर्ट जारी भएको छ। अघिल्लो पटक नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनका कारण असन्तुष्ट काङ्ग्रेसी मत रासोपामा ओहिरिएको थियो, तर यसपटक बदलिएको समीकरण र काङ्ग्रेसको आक्रामक उपस्थितिले रासोपालाई ठूलो घाटा हुने देखिएको छ। विशेष गरी काठमाडौँ महानगरभित्रका क्षेत्रहरूमा मेयर बालेन शाहको कार्यशैली र रासोपाको डेलिभरीलाई लिएर मतदाताले प्रश्न उठाउन थालेका छन्, जसका कारण रासोपाले धेरै क्षेत्रहरूलाई रेड जोन अर्थात् असुरक्षित सूचीमा राखेर रणनीति बदल्न बाध्य भएको छ। काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये अधिकांश रासोपाका उम्मेद्वारहरू आन्तरिक कलह, कार्यक्षमताको प्रश्न र प्रतिस्पर्धीको बलियो उपस्थितिका कारण दबावमा छन्। काठमाडौँ 1मा रन्जु दर्शना बालेन शाहको समर्थनमा उम्मेद्वार बने पनि विवेकशील साझाको पृष्ठभूमि र रविन्द्र मिश्रको बढ्दो प्रभावका बीच उनी ओझेलमा पर्ने डर छ। अझ शारीरिक सक्रियता र मतदातासँगको साक्षात्कारमा देखेको सुस्तताले उनलाई थप चुनौती थपेको छ। त्यस्तै काठमाडौँ 2मा सोभिता गौतमले जितेको विरासत जोगाउन राप्रपाबाट भित्राइएका सुनिल केसीलाई हम्मे हम्मे परेको छ। प्रदेशसभा छाडेर सङ्घमा आएकोमा मतदाता रुष्ट छन् भने सोभिताले बाँडेका तीन कुने मुआब्जा जस्ता पुरा नभएका आश्वासनको भारी पनि केसीले नै बोक्नुपर्ने देखिन्छ। क्षेत्र नम्बर 3मा बालेनका सेनापति भनिएका राजु पाण्डेले महानगर प्रहरी प्रमुख हुँदा बौद्ध क्षेत्रमा डोजर नलगाएको गुण तिर्ने आशा राखे पनि राजनीतिक धरातल कमजोर हुँदा उनी सुरक्षित देखिँदैनन्। क्षेत्र नम्बर 4 र 5 को अवस्था झनै जटिल छ। काठमाडौँ 4मा पुखर बममाथि व्यक्तिगत प्रश्नहरूको ओहिरो लागेको छ भने 5 नम्बरमा पार्टीभित्रै दुई फ्याक्सनको लडाइँ छ।
टिकट नपाएपछि प्रणय शमशेरले पार्टी छाड्नु र सस्मित पोखरेलले युवा उम्मेद्वारहरूको भिडमा आफूलाई स्थापित गर्न नसक्नुले रास्वपालाई यहाँ कमजोर बनाएको छ। अर्थात् सस्मित त यसो टिकटक बनाएर बसिरहेछ। 6 नम्बरमा शिशिर खनालको अवस्था पनि उस्तै छ। 3 वर्षमा अपेक्षित काम नगरेको र सहकारी प्रकरणमा सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी हस्ताक्षर गरेको आरोपले पार्टीकै एक तब्का उनीसँग चिडिएको छ। 7 नम्बरमा गणेश पराजुलीले मतदाताको प्रश्नको सामना गर्न नसक्दा उनको धरातल धर्मराएको छ। यद्यपि काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ र 9 नम्बरमा डिपी अर्याल भने रास्वपाका लागि ग्रिन जोन अर्थात् सुरक्षित मानिएका छन्। विराज भक्तको व्यक्तिगत छवि र डिपी अर्यालले धाङदिङे मतदाताको मतलाई आफ्नो पक्षमा पार्न सक्ने रणनीतिले उनीहरूलाई राहत दिएको छ। हो, यही आन्तरिक सूचना चुइनु अनि यही बेला बङ्गलादेशमा देखेको चुनावी नतिजाको साङ्गो पाङ्गो विश्लेषणले समेत पुराना दललाई आशा थपिदिएको हो।
निर्वाचित भएकाहरूलाई बधाई दिन्छु।
यो पपुलरहरूले त फेरि 6 सिटमा खुम्चिनु पर्यो नि, त्यहाँ नेपालमा कस्तो हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ?
त्यो त हुने नै त्यही हो।
नेपालमा पनि त्यही हुन्छ
अनि के भन्नु, त्यही त हो।
केही छ? हस्।
यो अलिक सरकारले जान्ने कुरा हो। हामीले हेर्दा अझै पनि सन्देह छ,
5 नम्बर क्षेत्रमा अस्ति तपाईँ चाहिँ बस्दाखेरि 80वटा टोल पुग्नु भएछ।
सन्देहको वातावरण छ।
80 टोलका सारा मतदाता एकदमै खुसी हुनुहुन्छ। अब अन्य टोलहरूमा पनि तपाईँको पर्खाइमा हुनुहुन्छ, अब कसरी व्यवस्थापन गर्नुहुन्छ?
टोलमा जानु त हो नि, धेरै व्यवस्थापन के कुरा छ र? टोलमा जाने हो, जनता मतदातासँग भेट्ने हो, साथीभाइहरूसँग भेट्ने हो।
सबै मतदाताले चाहिँ एकपटक केपी ओलीलाई भेट्न पाऊँ भनेर अपेक्षा गर्नु भएको छ, पुग्नुहुन्छ?
पुग्छु, सकेसम्म धेरै ठाउँमा जान्छु।
उपत्यका बाहिरको लहरले सहरको निराशालाई ढाक्न सक्ने सम्भावना कम छ। 10 नम्बरमा प्रदीप विष्ट सङ्गठनभित्रैको असन्तुष्टि र राजन केसीको गढका कारण रेड जोनमै छन्। ललितपुरका 3 र भक्तपुरका दुईवटै क्षेत्रमा रास्वपाको अवस्था कमजोर देखिनुले पार्टीको सहरी केजमा गम्भीर ह्रास आएको सङ्केत गर्छ। यसबाहेक बालेनको रिसदेखि उत्तर नदिने अनि कहिले आफ्नै उम्मेद्वार नचिन्ने त कहिले माला उत्याउने यी सबै क्रियाहरूले पनि रास्वपालाई सकस थपिरहेको छ। त्यस्तै पार्टीभन्दा आफ्नै ब्रान्डिङ अनि पोस्टरमा समेत आफ्नै फोटोको प्रचार गर्ने उनको शैलीले पार्टीकी बालेन भन्ने असन्तुष्टि पार्टीभित्रै पनि देखिन्छ। त्योभन्दा सङ्कट त मधेसमा छ, जहाँ बालेनले मधेसी पुत्रको ब्रान्ड बनाए पनि नेपाली काङ्ग्रेसका सभापति गगन थापा आक्रामक ढङ्गले अघि बढेका छन्। उनी काङ्ग्रेस सुध्रिएको सन्देश दिन सफल हुँदा उनको डिजिटल उपस्थिति पनि रास्वपाको भन्दा कम छैन। बरु अझ व्यवस्थित र एजेन्डा केन्द्रित देखिँदा मधेसमा पल्टुरामहरूलाई जिताउन बालेनले सक्लान् त? यसको उत्तर छ, गाह्रै छ। किनभने भ्रष्टाचार नियन्त्रण र नेपो बेबी किड्स विरुद्धको जेनजी आन्दोलनको जगमा उभिएको दावी गर्ने यो पार्टीले मधेसमा 32 मध्ये 21 क्षेत्रमा अन्य दलबाट आएका पल्टुराम र अवसरवादी अनुहारहरूलाई टिकट दिएपछि यसको आदर्शमाथि नै औँला ठडिएको छ। विशेष गरी सप्तरी 3मा पूर्व राज्यमन्त्री चन्द्रकान्त चौधरीका छोरा डाक्टर अमरकान्तलाई उम्मेद्वार बनाउनुले रास्वपा पनि नेपो बेबी व्यवस्थापनकै पुरानो बाटोमा लागेको पुष्टि गर्छ। धनुषा 2मा त झन् ज्यान मुद्दामा 3 वर्ष जेल सजाय काटेका रामविनोद यादवलाई उम्मेद्वार बनाएर पार्टीले विधिको शासनको खिल्ली उडाएको छ। त्यस्तै सर्लाही 4मा अमरेश कुमार सिंह, महोत्तरी 3का उज्जवल झा र सर्लाही 3का नरेन्द्र शाह कलवार जस्ता सदाबहार उम्मेद्वारहरू जो चुनावै पछि पार्टी फेर्न माहिर छन्, उनीहरूलाई नै काखी च्याप्नुले रास्वपाको कुलीन र नयाँ छविलाई धमलियाएको छ। अर्थात् हामी नयाँ हौँ भन्दा के आधारमा नयाँ छ, पुरानै मान्छे ल्याएर नयाँ हुन्छ भन्ने खालको तर्क छ। किशोरी शाह सुडी, धीरज पटेल र रहबर अन्सारी जस्ता नेताहरूको पनि नाम छ जो विभिन्न दल चार्दै अन्ततः पार्टीमा ओत लाग्न आइपुगेका छन्। अर्थात् उनीहरूले रास्वपाको वैकल्पिक राजनीतिको मर्मलाई कति आत्मसात गर्लान् भन्नेमै ठुलो संशय छ। उनीहरू अवसर छोप्न आएका हुन्, यसमा कुनै प्रश्न छैन। स्थानीय तह र प्रदेश सभामा पराजित भएको वा टिकट नपाएर विद्रोह गरेका पात्रहरूलाई नयाँ विकल्प भन्दै जनतामाझ पठाउनु रास्वपाको राजनीतिक लाचारी देखिन्छ, जबकि नेपाली काङ्ग्रेसले बालवालाहरूलाई राजीनामा दिन दिएको छैन र उनीहरूले काम गर्नुपर्छ भनेको छ। मधेसमा सङ्गठन विस्तारको नाममा जसलाई पायो उसैलाई टिकट वितरण गर्ने यो प्रवृत्तिले रास्वपाको र पुराना दलहरू बीच कुनै तात्विक भिन्नता बाँकी राखेको छैन। अर्थात् उनीहरू एकै खालको देखिरहेको छ। यी अवसरवादी अनुहारहरूलाई बोक्नुपर्ने औचित्यबारे रास्वपाले आफ्ना मतदातालाई भरपर्दो जवाफ दिनैपर्छ, अन्यथा सहरमा बजेको खतराको घन्टी मधेसको मैदानमा झन् ठूलो पराक्रमका साथ गुन्जिने निश्चित छ, जसको क्षतिलाई केवल रवि बालेनको रोड सोले पुरा गर्ला भन्न सकिँदैन। अर्थात् हामीलाई भोट दिनुहोस्, हामी नयाँ हौँ भनेर मात्र हुँदैन। यी सबैको उत्तर यी व्यक्तिहरूले नागरिकलाई दिनै पर्छ।
भनेको कुरा पुरा नगर्दा, भाका पुरा नगर्दा जनताले अन्य क्षेत्रमा चाहिँ सजाय पाउने, नेताले बोल्दै हिँड्दै सकियो, पुरा नभएपछि यतिकै हाँसेर हिँड्न पाइन्छ? पाइन्न। त्यसकारणले हामी यसपटक नागरिकसँग करार गर्दैछौँ, त्यसलाई चाँडै हामी सार्वजनिक पनि गर्नेछौँ। युवा उपस्थितिका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चुनावमा तपाईँहरूले गर्नुपर्ने मद्दत एउटा छ, देशका विभिन्न भागमा मैले पुग्नुपर्नेछ। पार्टीको सभापतिका रूपमा मेरा केही दायित्वहरू छन्। यसपटक चितवनलाई मात्र जिताएर भएन, देशैभरिलाई जिताउनु पर्ने अवस्था भएको हुनाले यसपटक यो 2 नम्बर क्षेत्रको चुनावको प्रचारकका रूपमा मैले आफ्नो प्रतिनिधिका रूपमा तपाईँहरूलाई अनुरोध गर्ने विचार गरेको छु। मेरो प्रतिनिधिको रूपमा घर घरमा, कम्तीमा पनि आफ्नो वरपरको घर घरमा तपाईँ गइदिनु भयो भने देशका दूरदराजमा मैले जाने अवसर पाउँछु। हामीलाई एकजना दुईजना मात्र जितेर हुँदैन। यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ। त्यस पछाडि 5 वर्ष गरिएको कामले बोल्नेछ, हामीले बोल्नु पर्दैन। यति मात्र मागेका हौँ हामीले, अरू धेरै कुरा केही मागेका होइनौँ। र यसका लागि हामी तपाईँको विवेकलाई जिम्मा लगाउँदैछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँदैछौँ। तपाईँले आफूले सदस्यता लिएको पुरानो पार्टीप्रतिको वफादारितालाई नै कायम गरेर भोट बाँड्ने हो कि होइन एकपटक नयाँ साथीहरूलाई हेर्ने भनेर भोट हाल्ने हो, यो जिम्मा नै तपाईँको हातमा छ। कुनै नेताले कसैको भविष्य बनाउने भन्ने होइन, उसका योजनाहरू उसले काम गर्न पाए गरेर देखाउला, तर जनताले एकपटक निर्णय गरून् भनेर हामीले जनताले निर्णय गर्ने ठाउँमा ठ्याक्कै जानेर गएर जनताले निर्णय गर्नुपर्छ, त्यहाँ निर्णय गर्न सकुन् भनेर तपाईँले चाहना राखेका हामी साथीहरू एक ढिक्का भएर मिलेर आएका छौँ। तपाईँले भन्नुभएको थियो नि, तिमीहरू नयाँ नयाँ मिल भन्नुभएको थियो नि।
निर्वाचन नजिकिँदै गर्दा रास्वपाले घन्टीघरबाटै सूक्ष्म अनुगमन र प्रचारलाई तीव्र पारे पनि मतदाताको मन जित्न अब लहर मात्र पर्याप्त हुने छैन। हिजोका दिनमा आशाका प्रतीक बनेको र बनेका पात्रहरू आज प्रश्नको कठघरामा उभिनु र बालेन शाहसँगको सहकार्यले पनि सोचे जस्तो नतिजा नदिने विश्लेषण हुनुले रास्वपाका लागि यो निर्वाचन अस्तित्वको लडाईँ जस्तै बनेको छ। अर्कातर्फ केपी शर्मा ओली र गगन थापा जस्ता पात्रले रणनीति नै परिवर्तन गरेका छन्। अब ओली ठूला सभाभन्दा नागरिकलाई घर घरमै भेट्ने बाटोमा छन्। त्यस्तै उनीहरूलाई देशभर भएको सङ्गठन एक आत्मविश्वासको आधार हुँदा रास्वपाको जस्तो रवि बालेन ओझेल पर्न साथ नेता कार्यकर्ता नै शिथिल हुने अवस्था समेत छैन, अर्थात् तल्लो तहबाट उनीहरू माथिल्लो तहतिर आइरहेका छन्। यही बीचमा गगन त बौद्धिकदेखि नागरिक समाजका अगुवासम्मलाई आफ्नो हितमा प्रयोग गर्न सफल भइसकेका छन्। यसैको उदाहरण हिजो रविलाई राजनीतिक प्रतिशोध भयो भन्ने तथा कम्युनिस्ट विचार राख्ने धेरै विश्लेषकहरू गगन नै अबको नेतृत्व गर्ने पात्र हुन् भन्ने भाषा निर्माणमा लागि परेका छन्। रमेश खरेल जस्ता पूर्व रास्वपाका नेताहरू समेत कङ्ग्रेस जिताउन लागि परेका छन्। त्यस्तै मिसन पीएमका साथ अघि बढेका उनले प्रोजेक्ट गभर्मेन्ट मार्फत देशलाई कसरी चलाउन सकिन्छ, कहाँ कहाँ समस्या छन् भन्ने जस्ता प्रश्नहरूको उत्तर त खोजेका छन् नै, पूर्व तयारी समेत पुग्दो गरेका छन्। अर्थात् यसलाई अलिकति प्रश्न पार्दा गगन चाहिँ अहिलेको स्थितिमा रवि बालेनभन्दा बढी तयारीका साथ, पुरानो राजनीतिक विरासतका साथ, पुरानो सङ्गठनको विरासतका साथ र मध्यमार्गी विचारका साथ देश परिवर्तनको आधार बन्लान् जस्तो अथवा निकास हुन् जस्तो गरेर अघि बढिरहेका छन्। उनका युवा लक्षित रणनीति, काङ्ग्रेस 2.0 वाला कदम अनि विद्रोह गरेर काङ्ग्रेस बदलेको तथा अब देश बदल्ने उद्घोष, यी सबै एकदमै प्रतिफलयुक्त र मतदाता आकर्षित गर्ने खालकै छन्। यसले नेपाली काङ्ग्रेसमा एक प्रकारको उत्साह नै देखेको छ। अर्थात् हामी सुध्र्यौँ, पुराना नेताहरू गए, हामीले फिल्टर गरेर पठाइदियौँ, हामीले केही गल्ती गरेका थियौँ हिजो ती पुराना नेताको तल बसेर, त्यो पनि हामीले स्वीकारिसक्यौँ र अब हामी नयाँ किसिमले गएका छौँ। अब युवा मैत्री हो, 106 ठाउँमा त नयाँ अनुहारै ल्याएका छौँ भनेपछि हामी एजेन्डा पनि छ, विरासत पनि छ, पुरानो पार्टी पनि हौँ, युवालाई पनि गर्दै गर्दा जेनजीका आन्दोलनले उठाएका एजेन्डाहरू पुरा गर्ने चाहिँ सिस्टमेटिक वे हामीसँग छ भन्ने किसिमले जाँदै गर्दाखेरि र जुन खालको परिस्थिति अहिले बनिरहेको छ, कम्युनिस्टहरू कमजोर हुने र न्यू रिबल नव उदारवादीहरू अथवा चाहिँ रास्वपा जस्ता शक्तिहरू बलियो हुने अवस्था बन्दै गर्दा त्यो बिचमा खेल्न सकिने प्रशस्त ठाउँहरूले गर्दा काङ्ग्रेस जस्ता पार्टी चाहिँ अहिले खुसीको अवस्थामा छन्।
अन्य दलबाट प्रवेश हुने र काङ्ग्रेस चाहिँ पहिलाभन्दा चाहिँ अझै दर्बिलोसँग आएका साथीहरूको बलियो बलियो हुने क्रम अगाडि बढेको छ। र तपाईँहरूले खबर पाउँदै गर्दाखेरि अब केही दिन पछाडि 6 गते जनकपुरमा ऐतिहासिक सभा हुँदैछ। मधेस प्रदेश कार्य समितिको आयोजनामा एउटा सभा छ।
र त्यो सभामा पनि तपाईँले नाम चलेका चिनिएका व्यक्तित्वहरू अरू विभिन्न दलका पनि जसपाको पनि आउँदै गरेको तपाईँहरूले सुन्नुहुन्छ। जेनजी मुभमेन्ट पछाडि परिवर्तनै भएर आएको चाहिँ काङ्ग्रेस छ। कसैले आफैलाई बदल्न सक्दैन देश बदल्छु भन्छ भने त्यो पनि सुनौला मानौला, तर जो आफूलाई बदल्न सक्छ त्यसले नै देशलाई बदल्न सक्छ, जो बदलिन सक्छ त्यसले बदल्न सक्छ भन्ने मान्यता बमोजिम नेपाली काङ्ग्रेस पार्टी अहिले त्यो विश्वास जित्दै गरेको अवस्थामा छ। देशैभरि हजारौँको सङ्ख्यामा साथीहरू कङ्ग्रेसमा आइरहनु भएको छ। यसबिचमा म जाँदै गर्दाखेरि चितवनमा, नवलपुर त्यहाँको कार्यक्रममा पुग्दै गर्दा, बाँकेमा, बर्दियामा, दाङमा, कपिलवस्तुमा, रूपन्देहीमा र पाल्पामा सबैतिर हेर्दै गर्दा साथीहरूको जुन ऊर्जा देखिएको छ, बाहिरको धेरै हल्ला खालको होइन, यो माथि हाँगा हाँगामा फैलिएको कुराले होइन। र अहिले प्रधानमन्त्री पदको लागि कुनै व्यक्तिको व्यक्तित्व कसको भिजनले, कसको बौद्धिकताले, कसको मुभमेन्टले नेपाली समाजमा सबभन्दा बढी उद्वेलित गराइरहेको छ, प्रभाव गराइरहेको छ भने काङ्ग्रेसको सभापति गगन कुमार थापा अब प्रधानमन्त्री बन्ने गरी एउटा मुभमेन्ट चाहिँ मेची महाकाली नेसन वाइड चाहिँ बढिरहेको अवस्था छ।
हो, रास्वपाले पनि नागरिक करारपत्र सार्वजनिक गरेको छ, जसमा 5 वर्षभित्र देशको कायापलट गर्ने 5वटा मुख्य प्राथमिकता र लक्ष्यहरू निर्धारण गरिएका छन्। यस करारपत्रको पहिलो बुँदामा सदाचार र असल शासनलाई राखिएको छ, जस अन्तर्गत सरकारी सेवाको डिजिटल डेलिभरी र भ्रष्टाचार सूचकाङ्कमा ठूलो सुधार गर्ने लक्ष्य छ। दोस्रोमा मध्यम वर्गीय विस्तार अन्तर्गत प्रति व्यक्ति आय $3000 पुर्याउने, 100 अर्ब डलरको अर्थतन्त्र बनाउने र जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने बाचा गरिएको छ। रोजगारीका क्षेत्रमा रास्वपाले 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने र 15,000 मेगावाट विद्युत उत्पादनसहित 30,000 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य लिएको छ। साथै 10वटा सिग्नेचर आयोजना सम्पन्न गर्ने र विदेशमा रहेका नेपालीलाई अनलाइन मताधिकार दिलाउने विषयलाई प्राथमिकतामा राखिएको छ। अर्थात् यो पल्ट विदेशमा गएर हामी चिप्काउँछौँ सूचना र नेपाली फिर्ता गर्छौँ भन्ने खालका हावादारी चाहिँ छैनन्, अलिक सङ्गठनात्मक र अलिक पुरा हुने खालका, अलिक सब्जेक्टिभ टाइपका देखिएका छन्। सबैभन्दा रोचक पक्ष रास्वपाले यो बाचा पुरा गर्न नसके अर्को पटकको निर्वाचनमा जनताले सजाय दिएर पदबाट अचुल उपर गर्न सक्ने भन्दै राजनीतिक नैतिकताको कसम खाएको छ। तर यहाँ त प्रश्न के छ भने अर्को खेप त काम गर्न नसके त हार्ने नै हो र आज प्रचण्डहरूले भोगेको अवस्था उनीहरूले भोग्ने हो र हामी पुरा गर्न नसकिने बाचा बाँड्दैनौँ, बरु विश्वासको ऋणको करार गर्छौँ भन्दै पार्टीले मतदातासँग एक प्रकारको लिखित प्रतिबद्धता जनाएको छ। यही बाटोमा गगन समेत छन्। उनले दैनिक जसो भिडियो कन्टेन्ट हाल्दै आफ्नो भिजन सुनाइरहेका छन्। यसमा एमाले अघि अलि अलि पछि नै देखिँदा अब उनी विशाल सभाहरूले पनि रास्वपा पेलानमा पर्नेछ। त्यो किनभने के बोल्ने, कसरी अघि बढ्ने भन्नेमा रास्वपाका नेताहरू मनमौजी देखिन्छन्। यसले डिबेटमा समेत नआउने तथा सम्बोधन नगरे आफ्नो छवि बचाइरहेका बालेनका लागि अझ सङ्कट थप्न सक्छ। त्यसमा यसै पनि गगन त अघि देखिनेमा दुई मत छैन। त्यस्तै 165 स्थानमै जानुपर्ने अवस्था काङ्ग्रेस एमालेको छैन भने यो दोस्रो चरणको चुनावी अभियान नयाँहरूको क्षमता जाँच्ने अर्को परीक्षा बन्नेछ। अर्थात् यो जुन अभियान अब घर दैलो अभियान सुरु हुँदैछ 4 गतेबाट, यसमा उनीहरू अलिक बढी एक्सपोज हुनेछन्। यता राजनीतिक विश्लेषकहरू पनि अहिले गगनले मात्र देश चलाउन सक्छन् भन्ने भाष्य निर्माण हुनुमा रास्वपाकै कमजोरी रहेको तर्क गर्छन्। एकातर्फ नसुध्रिएका ओली अनि रविको विकल्पमा अघि सरेका बालेन नै गगनका लागि फाइदाको विषय भएको उनीहरूको बुझाइ छ। अर्थात् कम्युनिस्टहरू नसुध्रिने, उनीहरू सकिने बाटोमा छन् र रवि लामिछाने जतिको चाहिँ व्यक्ति होइनन् बालेन, जो लुसिफर शैलीमा हिँडिरहेका छन्, उनको छविका कारणले पनि गगनलाई सहज भयो भन्ने किसिमको तर्क राजनीतिक विश्लेषकहरूको छ।
पत्ता भएपछि कम्युनिस्टहरू, एमाले र माओवादीहरू, नेपाली कङ्ग्रेस पार्टीहरू मिलेर जान्छन्। तर त्यतिखेर समय धेरै टाढा गइसकेको हुन्छ, उनीहरू करेक्सन भएर भोलि आएर केही आवश्यकता देखिँदैन। किनभने भारतको 32 वर्ष शासन चलाउने पश्चिम बङ्गालमा उनीहरू करेक्सन नहुँदा अहिले त अब मुखर्जीजीले त सबै के अरे ममताले एकलौटी लिएर एउटै सिट आएन, त्यो पाठ त शिक्षण होला नि नेपाली कङ्ग्रेसले पनि। त्यसैले मलाई के लाग्छ भने यो अहङ्कार र यो चाहिनेमा घमण्डीपन भन्दा पनि जनता र युवा पार्टीका कार्यकर्ता बुद्धिजीवीहरू सबैको कुराले लिएर गएर सुध्रेको भइदिए आज यस्तो हुँदैन थियो भन्ने लाग्छ मलाई। उसको क्रियाशीलता र उसको क्रिएटिभिटी, उसको भिजनरी लिडरसिप यसले नेतृत्व लिन सक्छ र हाँग्न सक्छ भन्ने छ। अब बालेनजीप्रति एउटा समस्या के छन्, बालेनजी अलि इमोसनल, पोलिटिकल्ली मच्योर होइन कि भन्ने खालको एउटा आएको छ नि त्यो भर्सन, अनि केही देखाइरहेछन्, त्यो दृष्टिले देखाएर ऊ केही पनि होइन भन्ने पनि कन्क्लुजन निकाल्न त मिल्दैन।
उहाँले पनि केही दृश्यहरू देखाइरहनु भएको छ।
तर यस्तो देखिएको बेला अब बालेनजी, गगनजी, केपी ओली र प्रचण्ड राख्दा त अब केपी ओली र प्रचण्डलाई त अहिले त जनताले त्यतिखेर यो जेन नयाँ मान्छेले त ओपनली बोल्न त गाह्रो छ। अब बाँकी रह्यो दुईवटा, बालेन र रवि, के अरे बालेन र गगन। बालेन र गगनमध्ये को त भन्दाखेरि उसको अस्तिको विद्रोह त उसले लिएको कुरा हेर्दा सुध्रिने स्थिति हुन्छ, त्यो त अन्तर्राष्ट्रिय क्षेत्र रिकगनाइज छ, राम्रो पनि छ र यसलाई जो रिकगनाइज गर्ने शक्ति छ त्यो रिकगनाइज गर्ने शक्तिले यसलाई पनि दिन्छ भने why not भनेर बुद्धिजीवीले कुरा बुझ्छ नि त। त्यस कारणले यसको पछि लाग्यो होला जस्तो लाग्छ मलाई।
जे होस्, लहर ल्याए पनि त्यही अनुसारको मत ल्याउन रास्वपालाई त्यति सहज छैन। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी क्षेत्रमा, सहरी क्षेत्रमा उभार ल्यायो। यस वर्ष पहाडी क्षेत्रमा पनि माहौल त बनेको छ, तर केही समय सरकारमा जानु र शीर्ष नेताहरूकै विवादले सहरमा भने मत जोगाउन समस्या हुने छ। सहर र सहकारीले विश्लेषण यही छ रास्वपाको। र अहिले सहरी क्षेत्रमा रेड, ग्रिन र येलो जोन निर्धारण गरेर अभियान सुरु गरेको रास्वपाले यो हारको मनस्थिति नै मुख्य कमजोरी हो। यसबाहेक गगनको उदय र रविदेखि बालेनमा सरेको रास्वपा प्रधानमन्त्री पदले समेत यसमा धेरै भूमिका खेल्दा एकल बहुमत प्राप्त गर्न नसक्ने अवस्थाले समेत अर्को सकस थप्ने पक्का छ, जसमा नयाँ भएका कारण काङ्ग्रेस एमाले भन्दा रास्वपा नै बढी पेलिने हो। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।